र जसले केपी ओलीको एउटा पुच्छर बनेर केपी ओलीको निर्देशन पालना मात्र गरेर केपी ओलीलाई मुर्दाबाद भन्दा बित्तिकै मात्र आएर हामीलाई जसले कुट्न खोज्छ उनीहरूका नाम हामीले लेखेका छौँ। भोलि बिहान युवाको सरकार बन्नेछ, सत्ता बन्नेछ।
बिजुलीको बिल पनि उठाउनुहोस्, धेरै लोभ नगर्नुहोस्। राम्रो बहिर्गमन हुँदाखेरि 14 वर्ष हिजो जेल बस्नुभयो, आज फेरि चाहिँ बाँचुन्जेल दमकको भ्यौटारमा लगेर राखिदियो भने त समस्या भयो नि त।
हाम्रो आन्दोलन सेलाउनेवाला छैन।
सर।
नागरिकहरू जब विद्रोहमा उत्रिन्छन् तब एउटा दुईटा मान्छेको मृत्युले केही हुनेवाला छैन। यदि हामी माथि प्रहार भएर हामी मर्यो भने के म मात्र एउटा सोम शर्माले मात्र देश बनाउने हो त? अरू नागरिक आउँदैनन् भने?
तिमीहरूको त 6-6 महिनामा सत्ता परिवर्तन भइराख्ने प्रधानमन्त्री हुन्। एक लौटी 15 वर्ष शासन गरेको शेख हसिनाले, आर्मी चिफ उनका थिए। बङ्गलादेशको निर्माण नै शेख हसिनाका बाउले बुवाले गर्नुभएको थियो, बुझ्नु भएन? बङ्गलादेशको इतिहासभन्दा धेरै कमजोर धरातल छ नेपाली राजनीतिज्ञहरूको हो, जुन शेख हसिनाको बुवा हुनुहुन्छ।
मोहम्मद मुजफिकर रहमान। बुवा हुनुहुन्छ।
तसर्थ त्यस्तो शक्तिशाली राजनीतिक इतिहास बोकेको परिवारकी बेगम साहिबाको त बङ्गलादेशमा अहिले सास फेर्ने ठाउँसम्म रहेन, एक मुठी माटो उनका निम्ति बङ्गलादेश रहेन भने यहाँ त अघि साथीहरूले कहाँ सहजै भनिसक्नुभयो, सबैले टावर बनाएकै रहेछन् आफ्ना पाखामा माथि टाङ्ने सुकुटी बनाइदिने ज्यानलाई, होइन? यो चाहिँ बुझ्नु होला फेरि, होइन? यो चाहिँ बङ्गलादेशका विद्यार्थीहरूले आन्दोलन गर्दाखेरि नि आवामी लिग पार्टी जुन छ, जुन शेख हसिनाको पार्टी छ, त्यसका विद्यार्थी सङ्गठनका मान्छेहरू तरबार लिएर सडकमा मान्छे काट्न निस्किन्थे, आज कहाँ छन् तिनीहरू? त्यसैले धेरै भुइँ भुइँ नगर्नुहोस्, बरु शान्तिपूर्वक तरिकाले आफ्ना नेताहरूलाई के सम्झाइदिनुहोस् भने बाहिर आक्रोश बढेको छ। बालुवाटार र सिंहदरबारको पर्खाल पनि धेरै पुरानो हो, राणाहरूका पालामा बनाएको पर्खाल हो। यो त्यो बमै हान्नु पर्दैन, यसो अलिकता युवा विद्रोहीहरूले पुस गरिदियो भने ढल्ने खाले पर्खाल छ बा। त्यसकारण यो बिजुलीको बिल पनि उठाउनुहोस्, धेरै लोभ नगर्नुहोस्। राम्रो बहिर्गमन हुँदाखेरि 14 वर्ष हिजो जेल बस्नुभयो, आज फेरि चाहिँ बाँचुन्जेल दमकको भ्यौटारमा लगेर राखिदियो भने त समस्या भयो नि त। तसर्थ त्यो सम्झाउन चाहिँ उहाँहरूलाई म आग्रह गर्छु।
अब सोमजीसँग आएर चाहिँ इन्डिङ गर्ने भयो। अब यो आन्दोलन चाहिँ भोलि पनि यथावत रहन्छ कि आजबाट अब सिरिखुरी समापनम भन्ने हो?
होइन, हाम्रो आन्दोलन कुनै पनि समयमा न टुङ्गिएको थियो, न टुङ्गिने छ, न टुङ्गिनेवाला छ। यो कुरा बुझ्नुपर्छ सबैजनाले। हामीले आज जुन सुरुवाती चरणमा शान्तिपूर्ण ढङ्गले आन्दोलन गरेर हामी नागरिक पनि छौँ है, तिमीहरूलाई गलत काम गरिरहँदा हामी पनि तिमीलाई हेरिरहेका छौँ भनेर शान्तिपूर्ण ढङ्गले र विरोध प्रदर्शन गरिरहेका थियौँ। र आज चाहिँ हामीले सोचिरहेका थियौँ भोलि पनि शान्तिपूर्ण ढङ्गले गरौँ, पर्सि पनि शान्तिपूर्ण ढङ्गले गरौँ, तर यसै गरी सधैँभरि हामीलाई नागरिकलाई जाई लाग्ने किसिमले आयो भने हामी पनि चुपचाप लाएर बस्ने अवस्था चाहिँ छैन। हामी मात्र होइन, भोलिबाट त आम नेपाली नागरिकहरू सडकमा आउने अवस्था छ। यो आन्दोलन रोकिएको छैन। भोलिबाट झन् सशक्त ढङ्गले आन्दोलन अगाडि बढ्छ र जसले केपी ओलीको एउटा पुच्छर बनेर केपी ओलीको निर्देशन पालना मात्र गरेर केपी ओलीलाई मुर्दाबाद भन्दा बित्तिकै मात्र आएर हामीलाई जसले कुट्न खोज्छ उनीहरूका नाम हामीले लेखेका छौँ। भोलि बिहान युवाको सरकार बन्नेछ, सत्ता बन्नेछ, तिमीहरूका नाम हामीले कपीमा लेखेका छौँ, टिपोट गरेका छौँ। कसरी तिमीले हाम्रो आन्दोलनमा हामी सडकमा गइरहँदा तिमीहरूले कुन किसिमले निर्घात कुटपिट गरेका थियौ, हामी त्यसको हिसाब मजाले गर्नेछौँ। यसर्थ हामी फेरि समग्र प्रहरी, नेपाल प्रहरी लगायत जति पनि सरकारी निकायहरू छन्, तपाईँको निमित्त पनि हामीले गरेको आन्दोलन हो, तपाईँका बालबच्चाको निमित्त पनि गरेको आन्दोलन हो। तपाईँका बालबच्चाको रोजी रोटी, स्वास्थ्य, सुरक्षा, शिक्षा सबै कुरालाई लिएर आन्दोलन गरेका छौँ। सक्नुहुन्छ भने तपाईँहरू पनि साथ दिनुहोस्। प्रहरीसँग हाम्रो मुठभेड होइन, तर कहिलेकाहीँ प्रहरी पनि विभिन्न क्रिया प्रतिक्रियाबाट परिचालित भएर आएर हामीलाई दबाउने कोसिस गर्नुहुन्छ। त्यो दबाउने कोसिस चाहिँ तपाईँको सार्थक हुनेवाला छैन, निरर्थक हुन्छ। हाम्रो आन्दोलन फेरि भोलि पनि त्यही माइतीघरमै त्यसै गरी आजको समयमा चाहिँ 3 बजेबाट हुन्छ र भोलि बिहान चाहिँ हामी जुन किसिमको क्रूर दमन भएको थियो त्यो दमन गर्ने व्यक्तिको विरुद्धमा हामी अनुसन्धान निष्पक्ष होस् भनेर मानव अधिकार पनि जाँदैछौँ। किनभने हामी मानव अधिकार गम्भीर उल्लङ्घन, गम्भीर घटना भएको छ, हामीमा जुन प्रहार भएको छ, यति हो। हाम्रो आन्दोलन सेलाउनेवाला छैन।
सर, एउटा प्रश्न है मेरो तपाईँलाई, सुन्नु न, तपाईँको शरीर थिलो थिलो गरी आज तपाईँले कुटाइ खानु भएको छ, निर्घात रूपमा तपाईँमाथि कुटपिट भएको छ, जुन बाहिर आवरणमै देखिन्छ, किनकि शरीरबाट खलखली पसिना आइरहेको छ तपाईँको, आँखा यतापट्टि प्रष्ट रूपमा डाम देखिन्छ कुटाइ खाएको। तपाईँको आत्मबलले मनोभावनाले आन्दोलन गर्ने भने पनि शारीरिक रूपमा त तपाईँ थिलो थिलो हुनुभएको छ नि, भोलि कसरी आन्दोलन गर्नुहुन्छ?
सुन्नुहोस् न, 7 सालमा राणा ल्याउनुको लागि 4जना मान्छेलाई त सुलीमा चढाएको हो क्या। सुलीमा चढाउँदा पनि तैँले फिर्ताले म तेरो पक्षमा छु भन्दा पनि नडराइकन राणा शासनको अन्त्य हुनुपर्छ भनेर र दशरथ चन्द भन्ने व्यक्तिलाई सरासर लगेर रुखको एउटा चाहिँ हाँगामा बेरिएको थियो, बेटारिएको थियो। त्यस्तो निडर र अडिगको हामी एउटा सपुत हौँ, हामी तिमीहरूका सन्तान हौँ। यस्ता सन्तान हामी डराएर बस्नेवाला छैनौँ। यसै यदि हामीमाथि प्रहार भएर हामी मऱ्यो भने के म मात्र एउटा सोम शर्माले मात्र देश बनाउने हो त? अरू नागरिक आउँदैनन् भने चुपचाप आएर बस्छन् त? बस्दैनन् नि। नागरिकहरू जब विद्रोहमा उत्रिन्छन् तब एउटा दुईटा मान्छेको मृत्युले केही हुनेवाला छैन। बङ्गलादेशमा पनि 400 मान्छेको मृत्यु भएको, मान्छे मरेर त्यहाँको आन्दोलन मत्थर भयो त? भएन नि। नेपालमा पनि विभिन्न चरणका आन्दोलन हेर्नुहुन्छ भने 7 साल, 65, 63, 46 सालमा पनि मान्छे त मरिरहेका थिए नि। मरेर आन्दोलनको मत्थर हुने होइन, मरेर झन् आन्दोलन सशक्त रूपमा अगाडि बढ्ने हो। म मरेर के भएको छ र? यस्ता साथीहरू हुनुहुन्छ अथवा हामी मरेर के भएको छ र? नागरिक छैनन् अरू। 3 करोडमा कमसेकम 50,000 नागरिक त देशको लागि सोच्ने नागरिक होला नि, उनीहरू आउँछन् नि, उनीहरू आयो भने के हालत हुन्छ?
यो आन्दोलन पछाडि देश विदेशबाट तपाईँहरूलाई कतिको शुभेच्छा र फोन भइरहेको छ अथवा चाहिँ शुभेच्छा प्रकट गरिरहनु भएको छ, आन्दोलनमा सहभागी हुने कुराहरू गरिरहनु भएको छ?
हामी भर्खरै मात्र हिरासतबाट मुक्त भएर आइरहेका छौँ, तथापि म्यासेन्जर फोनबाट तपाईँप्रति पूर्ण रूपमा ऐक्यबद्धता छ, हामी आउँछौँ भनेर कोही इन्डियाबाट, कोही झापाबाट, देशका विभिन्न ठाउँबाट तपाईँहरू एक्लो चाहिँ हुनुहुन्न है। तपाईँ निर्धक्क भएर अगाडि बढ्नुहोस्, हामी तपाईँको साथमा छौँ। आवश्यकता परेको खण्डमा एक कल फोन हान्नुहोस्, हामी एउटा तुरुन्त गाडी चढेर आउनु तयार छौँ भनेर देशबाट मात्र होइन, देशका विभिन्न कुना कुना कुनाबाट मात्र होइन, विभिन्न छेउछाउबाट पनि आइरहनु भएको छ, विदेशबाट पनि हामीलाई समर्थन गर्नुभएको छ। त्यो समर्थन भनेको हाम्रो निमित्त होइन, फेरि हामी पनि हाम्रो निमित्त आएको पनि होइन, हामी यो देशको निमित्त आएको हो। जो देशको साँच्चीको राष्ट्रभक्ति भावनाको सहितमा अगाडि आउनुहुन्छ, जो राष्ट्रभक्ति भावना मनमा छ, उहाँहरू सबैको शुभेच्छा सधैँभरि रहनेछ।
माइतीघरमा तपाईँहरूमाथि धरपकड भइसके पछाडि दुर्गा प्रसाईले पनि स्ट्याटस लेख्नु भएको छ, अभियन्ता आन्दोलनकारी साथीहरूमाथि जुन ज्यादती सरकारले गरेको छ यो चाहिँ अक्षम्य छ भनेर उहाँले चाहिँ त्यो किसिमको लेख्नु भएको छ।
दुर्गा प्रसाईले मात्र लेख्नु भएको छ, मैले त प्रचण्डले पनि स्टाटस लेख्नु पर्ने हो, रवि लामिछानेले पनि स्टाटस लेख्नु भयो, किन लेख्नु भएन भने यहाँ त हाम्रो प्रश्न यहाँ छ क्या, कसैले हाम्रो धरपकड राज्यले गरेका क्रूरता, राज्यले गरेका दमनको विरुद्धमा समर्थन त सबैले गर्नु पर्थ्यो भने जो प्रतिपक्षी राप्रपाका के अरे राजेन्द्र लिङ्गदेनले लेख्नु पर्थ्यो, सबैले गर्नु पर्थ्यो भने सबैले गर्ने क्रममा चाहिँ अरूले गर्नु भएन, उहाँले गर्नुभयो, उहाँप्रति हामी एकदमै कृतज्ञ व्यक्त गर्न चाहन्छौँ।
रवि लामिछानेले गर्नुपर्ने हो।